सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। महाराज, लडाउन्न महाराज।
लौ न, हल्लिन थालिसक्यो, लौ लौ, लडाउने भइहाल्यो।
महाराज, माफ गर्नुहोस् महाराज।
है जा, अर्को डोले खोजेर।
हस् महाराज, मैले हजुरलाई सकेन, म अर्को डोलेलाई लिएर आउँछु महाराज।
अनि यता सुन, खै मेरो अर्को तीनजना डोले कहाँ गए?
खोइ महाराज, बोलाएको थियो, कता कता गएछन् महाराज।
तिनीहरूलाई पनि राजा रहुको सुविधा धेरै भए जस्तो छ, अब कटौती हुँदै जान्छ, याद गर।
हस् महाराज।
जा, तुरुन्त ल्या।
कहाँ खोजु त अर्को डोले?
पाल्की तीनवटा डोले पनि हराए। राजा रहुलाई समय बितिसक्यो कपिल मुनिको आश्रममा जानका लागि। हे डोले!
महाराज, म खोज्दैछु महाराज।
छिटो गर।
ल ल महाराज।
समय बितिसक्यो, घडीलाई पनि हेर्ने गर कहिले कहिले।
यसलाई लिएर जानु पर्यो। ए, उठ। महाराज, उठ।
होइन।
पाल्की बोक्नु पर्यो ल।
म त जान्न।
हिँड हिँड हिँड।
म तपस्या गर्न लागेको छु भगवानको, म जान्न।
छोड छोड, उहाँ राजालाई बोक्नु पर्ने छ, छिटो।
म कसैलाई पनि बोक्दिनँ।
महाराजा हो क्या तँलाई फेरि? आइज, आइज, आइज।
म जान्न, मलाई जबरजस्ती नगर।
आइज भनेपछि फेरि मान।
हे भगवान, कस्तो समय खटाइदियो मलाई है। कहिले डोली बोक्नु पर्छ, कहिले काटिनाका लागि गएर मौलामा बाँधिनु पर्छ, कहिले सबैले कुटेर हैरान बनाउँछन्, कहिले आफ्नै दाजुले घरबाट निकालिदिन्छ। होइन, यो जिन्दगी मेरो त कस्तो अचम्मको छ।
ल ल ल, के के हिँड हिँड यहाँ। महाराजाको त डोली बोक्नुपर्छ, महाराज जस्तो मान्छेलाई बोक्नु पाउनु तेरो पनि भाग्यमानी। आइज आइज आइज।
होइन, जबरजस्ती पो छ।
महाराज जय, महाराजको जय होस् महाराज।
भाग्यमानी भएस् डोले।
ल, मैले अर्को डोलेलाई लिएर आएँ।
ठिक छ, मान्छेहरू त खाइलाग्दो पनि छ, यसले बोक्ला जस्तो छ।
बोक्छ महाराज, यो बलियो छ महाराज।
हे नयाँ डोले, उठेर अगाडि आइज। तँलाई बस्न बोला होइन, समय बितिसक्यो। होइन, बोल्दैन त, लाटो हो कि के हो? कस्तो डोले ल्याएछ यसले? हे डोले, अरे हेर हेर, समय घडीको सुई पनि कहाँ पुगिसक्यो, नजिकै जानु पर्यो। हे डोले।
हजुर।
ल हजुर पछाडि बोली नै यस्तै हो कि न नाटक गरे हो कि होइन? ए डोले।
हजुर।
ल, यति मिठोसँग बोलाउँदैन, हजुर पो गर्छ है, बोरा च्याते अझै।
स्वर त्यस्तो छ त अनि क्या हुन्छ?
ल हेर हेर, पागललाई पो ल्याएर मरेछ नि। ल, कस्तो के पाराको हो? है, मेरो कुरो सुनिसकेको छैन? उठिहाल, समय बितिसक्यो, उठिहाल। ल ल, मलाई कपिलदेव मुनिको आश्रमसम्म लिएर जा, त मेरो डोले होस्। राजन, म पनि तपाईँ जस्तै राजा थिएँ कुनै बेलामा। तपाईँको नाम रहु, मेरो नाम भरत, यति फरक। एउटा मृगको पाठोको मायामा अगाडि बढ्दा आज म मृग भएर जन्मिएछु। तर राजा, मलाई त्यो मृगले यति धोका दियो, यति धोका दियो, मलाई तडपाई तडपाई मृगमा पनि मार्यो। अहिले ब्रह्मकुलमा जन्मिएको, बाबा मर्नुभयो, आमा मर्नुभयो, सानी आमाले सधैँ कुट्ने चुट्ने, सौतेनी दाजुले सधैँ कुट्ने चुट्ने।
तपाई जस्तै राजाले काट्न मौलामा लगे, तपाईले ल्याएर कुट्नुभयो, डोले बनाउनु भयो, तर पनि सहेर बसिरहेको छु राजा। समयले कता मोड लिन्छ थाहा छैन, कतै भोलि तपाईको पनि मेरो जस्तै आउन सक्छ समय। त्यसैले अपमान कसैलाई नगर्नुहोस्, बिन्ती लागोस् राजन, बिन्ती लागोस्। अरे ब्रह्मज्ञानी भरत, तर ब्रह्मकुलमा जन्मेर पनि यो अवस्थामा कसरी आउनुभयो? अब म कपिलदेव मुनिको आश्रममा जान्न ज्ञान लिन, मलाई तपाईँले ज्ञान दिनुहोस्। मैले बुझ्न सकिनँ, चामललाई कसौटीमा राखेर आगो लगाउने भन्नुभयो, धान कुटेर चामल भन्नुभयो, तर मैले बुझिनँ ब्रह्मज्ञानी, मलाई विस्तारले बताइदिनुहोस्। राजा रघु, हे राजा रघु, त्यति मिठो प्रवचन दिनेवाला व्यक्ति पनि होइन, जानेको पनि छैन। जति पढ्नुभन्दा मैले अनुभव गरेर म सुनाउँदैछु, सुन्नुहोस्। चामल भनेको हृदय रूपी मन, कसौडी भनेको तपाई हाम्रो शरीर रहेछ, आगो भनेको सत्सङ्गको फल ज्ञान रहेछ। यदि ज्ञान भएन भने राजा हामी माथिल्लो लोकमा जान सक्दैनौँ। यदि ज्ञान रूपी आगो भएन भने यो हृदय मन रूपी चामल पाक्न सक्दो रहेनछ। त्यसैले राम्रो गर्नु, अर्कालाई नराम्रो नगर्नु। अर्कालाई डोले बनाएर तपाई झल्लौरे छाता ओढेर कुन प्रकारको ज्ञान लिन जाँदै हुनुहुन्छ राजा रघु? आज म जस्तो दुखीलाई अझै दुःख थपेर, म जस्तो पीडितलाई अझै पीडित बनाएर पिल्स्याएर भन्नुहोस् त तपाईले कुन ज्ञान लिँदै हुनुहुन्छ? ओहो ब्रह्मज्ञानी, मबाट ठुलो गल्ती भएछ, मैले चिन्न सकिनँ, जान्न सकिनँ, तपाईँ भगवानको भक्त हुनुहुँदो रहेछ। अब तपाईँले भन्नुभएको धान कुटेपछि चामल, चामल पिसेपछि पिठो, पिठो पिसेपछि मैदा, मैदा जति पिसे पनि मैदाको मैदै हो। बिन्ती लागोस् मलाई त्यो पनि बताइदिनुहोस्। राजा रघु, ठिकै छ, अलि परै बस्नुहोस्, दुर्गन्धले हजुरलाई मैले पापको भारी बोक्नुपर्छ, म दुर्गन्धित पनि छु। सुन्नुहोस्, धान भनेको तपाईँको जन्मिएको अवस्था, चामल भनेको तपाईँको 11 दिनको दिनमा नाम राखिएको अवस्था, पिठो भनेको व्रतबन्धादि संस्कार गरेर तपाईँले गुरुकुलमा गएर मन्त्रको जप सँगसँगै पढेको अवस्था, ज्ञान बटुलिएको अवस्था, मैदा भनेको तपाईँले जन्म मृत्युलाई बुझेर मानव धर्मलाई सम्मान गरेर समुच्च ज्ञान प्राप्त गरेको अवस्था। राजन, अब मैदा जति पिने पनि मैदाको मैदा हो भनेको चाहिँ मबाट तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। म त्यही मैदा हो, मलाई सबैले अपमान गर्छन्, म त्यही मैदा हो। सब नगदमा जन्मेर उधारोमा जानुपर्ने भगवानले नियम सबैलाई बसाइदिनु भएको छ। एक अर्कामा मानव धर्म किन नष्ट गर्नुहुन्छ हजुरले? एक अर्काप्रतिको अपमान रूपी कोसेली जम्मा बनाएर किन बस्नुहुन्छ हजुरले? राजा रघु, बिन्ती लाग्छ भने मेरो साथमा तपाईँ बद्रिका आश्रममा जान सक्नुहुन्छ। तपाईँलाई भवाट सम्बन्धीको पनि मैले ज्ञान दिनेछु। तपाईँलाई जन्म मृत्युको चक्रबाट वैकुण्ठ प्राप्त हुने साधना पनि म गराइदिनेछु। सानो मान्छेले ठुलो कुरो गरेर नभन्नुहोला, बिन्ती लाग्छ भने आउन सक्नुहुन्छ, आउनुहोस्। ओहो ब्रह्मज्ञानी भरतजी, आऊ, यस सुनको मुकुट पनि म खोलिदिन्छु, यसले पनि मलाई काम गर्दैन, यो पनि म यहीँ छोडिदिन्छु। हेरौँ, यसले पो मलाई बिगारेको रहेछ। ल बस, यो हिराको हार मोतीको हार पनि म खोलेर यहीँ छोडिदिन्छु, यसले पो मलाई बिगारेको रहेछ। कठै मैला लुगा लगाउनेको यति ज्ञान, च्यातिएको लुगा लगाउनेसँग यति ज्ञान, सबैले पागल भनेको व्यक्तिसँग यति ज्ञान, खाली पैदल यात्रामा हिँडेको व्यक्तिसँग यति ज्ञान, तर म यति महान राजा भएर पनि त्यो ज्ञान प्राप्त गर्न नसक्नु धिक्कार छ भगवान, धिक्कार छ मेरो जन्मलाई। ब्रह्मज्ञानी भरतजी, तपाईँले मलाई पनि तपाईँ जस्तै बनाएर उद्धार गरिदिनुहोस् है। आउनुहोस्, म तपाईँसँग अङ्कमाल गर्न चाहन्छु। अह, तपाईँ दुर्गन्धित होइन, दुर्गन्धित त म रहेछु, तपाईँमा त सुगन्ध रहेछ। बाहिरी दुर्गन्धले केही गर्दैन ब्रह्मज्ञानी, भित्री दुर्गन्धले संसार जलाउँदो रहेछ। आउनुहोस्, फेरि म तपाईँसँग अङ्कमाल गर्छु।
आज राजा रहुले अङ्कमाल गर्नुभयो भरत ब्रह्मज्ञानीसँग। जाऊ राजा रहु, जाऊ बद्रिका धाममा। सरासरी भरत भन्ने राजाले रहु राजाको हातमा समातेर ब्रह्मज्ञानी भरतले शाश्वत ब्रह्मज्ञान दिनका लागि बद्रिकाश्रम धामपट्टि लिएर जान लाग्नुभयो। त्यसैले सबैभन्दा ठुलो
सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, आखिरीमा मरेपछि जिन्दगी अँधेरो।
बोलिए रामचन्द्र भगवानको।
जय हो।
अब एकछिन बसौँ है, नाटक पनि छ, कथा पनि छ, भजन पनि छ, आरतीको नजिकै पुगिसकेका छौँ, एकछिन बसौँ। दिनभरि कथा सुनेर आरती सेकिएन भने हाम्रो शरीरको पाप नाश भएर जान सक्दैन, नवग्रह शान्ति हुँदैन, आँटेको ताकेको पुग्दैन भन्ने छ। त्यसैले धैर्यता गरौँ, यतिन्जेल त बस्छ, 10 मिनट के छ होइन त नि? बोल बाल कृष्ण भगवानको हो।
जय हो।
राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले भगवान जड भरत ब्रह्मज्ञानीको बारेमा त्यस्तो व्यक्ति पागल जस्तो व्यक्तिले राजा रहुलाई जीवन उद्धार गराइदिए भनेदेखि मान्छे ठुलो भएर नहुँदो रहेछ, धन सम्पत्ति भएर केही नहुँदो रहेछ, सबैभन्दा सच्चा त मन चाहिँदो रहेछ भन्ने कुरोकानी पनि सन्देश दिएछ। बाहिर मैलो भएर हुँदैन, भित्र सुकिलो भए त पुग्दो रहेछ। हामी बाहिर जति सुकिलो भएर नि भित्र कैलो मैलो भयो भने के गर्ने? हामी बन्नुपर्छ जड भरत ब्रह्मज्ञानी जस्तो। यो शरीरले राम्रो लगाउने इच्छा गर्नु हुँदैन, यो आत्माले मिठै मात्र खाने इच्छा गर्नु हुँदैन, राम्रै ठाउँमा मात्र जाने इच्छा गर्नु हुँदैन। बाहिर नराम्रो होस् तर भित्री रूपबाट भने सच्चा हरिनाम सङ्कीर्तन सत्सङ्गको फल प्राप्ति भयो भने बाहिरको मैलो जे होला होला, भित्रको मैलो भएन भने जीवन स्तर सिधै वैकुण्ठमा जाँदो रहेछ, आत्माले पाउँदो रहेछ जीवन मुक्ति। सन्देश छ जड भरत ब्रह्मज्ञानी। भित्रको कैलो मैलो भनेको चाहिँ अर्काको राम्रो देख्न नसक्ने, अर्काले प्रगति उन्नति गर्यो भने डाहले जल्ने, अर्काको राम्रो छ भने कसरी नाश होला भनेर भगवानसँग प्रार्थना गर्ने, त्यो पनि सिद्धेर म जस्तै कहिले बन्ला भन्ने, कहिले मौका पर्ला, कहिल्यै उन्नति प्रगति भएकोहरूको देख्न नसक्ने त्यो व्यक्ति माथि जान सक्दैन। त्यो व्यक्ति भनेको त राजा रहु जस्तै हो। त्यसैले आध्यात्मिक चिन्तन नै महान रहेछ। हाम्रो समाजमा बानी कस्तो छ, हामी काम गर्दैनौँ, हेर हेर तल्ला घरे त्यो त छुट्टेर बसेकी, त्यो त्यसको तिर्सना कोदाबाला कत्रो कत्रो बनाएर मरे कि हाम्रो चाहिँ एउटा हेरिसाध्य छैन, सानो छ, मलजल गर्नु पर्यो नि, मलजल गरेपछि अझै ठुलो हुन्छ। हेर कहीँ भए कि त्यसको बारीमा तल्लो गरमा त्यत्रो नाङ्लो जत्रो रायो सागको पात, मेरोमा चाहिँ गाडो पन्नो जत्रो छ, मलजल गर्नु पर्यो नि, त्यसको सेवा गर्नु पर्यो नि। काम जति छ फल त्यति हुन्छ। हामीले पनि त्यसै गरी भगवान प्राप्तिको लागि काम छोड्नु पर्दैन, कामको साथसाथै भगवानको नाम पनि जप्दै गयौँ भने हामी पनि जड भरत ब्रह्मज्ञानी जस्तै हो, होइन त नि? त्यस्तै बन्नु। कोही एकजना आमाले अस्ति धादिङमा भन्नुहुन्थ्यो, जड भरत ब्रह्मज्ञानी जस्तै बन्नु भने गुरु बन्न त हुन्थ्यो, मलाई त एउटै समस्या पर्यो भन्नुभयो। किन भने आफ्नो बुढाले त सुरुवाल लाएको छैनन्, जड भरत ब्रह्मज्ञानीले घुँडामा च्यात्तिया सुरुवाल लाउनु भएको थियो, त्यहीको खाँचो पर्यो भन्नुभयो। भन्न खोजेको जड भरत ब्रह्मज्ञानी भित्र जति ज्ञान छ बाहिर त जेसुकै होस्, मौरीको घारसँग मतलब हुँदैन।
उखुको त्यो बाहिर देख्दाको सोसँग मतलब हुँदैन, गाडीको बाहिरी बडीसँग मतलब हुँदैन, भित्र बस्ने सुविधा कति छ, मौरीको घारभित्र मौरीले जम्मा बनाएको रस कति छ, उखुभित्रको रस कति छ, त्योसँग मतलब हुन्छ। हाम्रो शरीरको मतलब हुँदैन, चाहे राम्रो लगाउनु चाहे नराम्रो लगाउनु, तर मतलब हुन्छ त भित्री अन्तर आत्मा हृदयसँग मतलब हुन्छ। के मिठो खोज्नु धिक्कारै छ, के नमिठो भन्नु त्यो पनि धिक्कारै छ। जड भरतले खाएको मेवा देख्नु पनि काँचो मेवा कति परपर्यायो होला, कति नमिठो भयो होला। जिब्रा फेदबाट गएपछि अमृतै पनि नमिठो, राम्रो पनि नराम्रो भएर जान्छ। अनि केलाई चाहियो मिठो, केलाई चाहियो राम्रो? भरत ब्रह्मज्ञानीले यो सन्देश दिनुभएको छ। भवाट सम्बन्धीको ज्ञान विस्तार गरेर राजा रघुलाई जीवन मुक्ति, परीक्षित भन्ने राजालाई खगोल भूगोल सम्बन्धी यो पृथ्वी गोलो गोलो छ, हामी भन्छौँ पृथ्वीले सूर्यलाई परिक्रमा लगाएको होला कि सूर्य भगवानले पृथ्वीलाई परिक्रमा लगाएको होला? अब यहाँ प्रश्न उत्तर चिन्ह खडा हुन्छ। ल भन्नुहोस् त, कति साइन्स पढ्नु भए पनि छ, यो पृथ्वी घुमेको होला कि सूर्य भगवान घुमेको होला? थाहा छ? सूर्य भगवान घुमेको यहाँबाट गएर उता अस्ताउनु भएको छ भन्ने जति कतिजना हात उठाउनुहोस् त। हेरेका छौँ नि, पूर्वबाट उदाएर पश्चिममा अस्ता छ हो, कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त, पृथ्वीलाई सूर्य भगवानले घुमेको भन्ने। ल होइन होइन होइन, सूर्य भगवानले पृथ्वीलाई घुमेको होइन, पृथ्वीले सूर्य भगवानलाई घुमेको हो भन्ने जतिले हात उठाउनुहोस् त। हो, खुसी लाग्यो, ज्ञानी हुनुहुँदो रहेछ। सूर्य भगवान मान्नुहोस्, यही अहिले यही फोकस लाइट हेर्नुहोस्, यही हो सूर्य भगवान। अब यो पृथ्वी हो, यही गोलो गोलो छ, यसलाई पृथ्वी मान्नुहोस्, यो सूर्य भगवान मान्नुहोस्। यो सूर्य भगवानले यसरी बिस्तारै बिस्तारै दाहिने तर्फबाट सूर्य भगवानलाई परिक्रमा गर्दै गर्दै जाँदा यसको प्रकाशको फोकस अगाडि आइपुग्यो, यो दिन भयो हो। अब बिस्तारै परिक्रमा गर्दै गर्दै जाँदा यसको पछाडिपट्टि यो पृथ्वी पुग्ने बित्तिकै रात भयो। फेरि पनि घुम्दै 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 यसरी आउने बित्तिकै सूर्य भगवान उदा हुनुभयो, फेरि दिन भयो। शास्त्रको निचोड, विज्ञानले पनि यही भन्छ। ग्रह नक्षत्र ताराले सूर्य भगवानको सेवा गरिरहेका हुन्छन् परिक्रमाको माध्यमबाट। ग्रह नक्षत्र तारा योगको बारेमा ज्ञान विस्तार गरेर चन्द्रमाको बारेमा बताएर केवल दिन घट्दै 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 घडी पल सेकेन्ड घट्दै घट्दै गयो। आज 12 महिना हुनुपर्नेमा 1 महिना नष्ट भयो हो। 11 महिनाले 1 वर्षको समयलाई पुरा गर्छ, जसलाई भनिन्छ 6 मास, 1 महिना नाश भएको। सूर्य र चन्द्रमाको गतिले समय बढ्दै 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 गयो। घडी पलालाई विस्तार गर्दै गर्दै जाँदा 1 महिना बढी हुन गयो। 13 महिनाको 1 वर्ष भयो। 1 महिना बढेर आएको महिनालाई भनिन्छ जसको नाम हो पुरुषोत्तम महिना, जसलाई भनिन्छ मलमास। अहिले पनि असोजतिर हो कि जस्तो लागेको छ पुरुषोत्तम महिना। केवल सुमेरु पर्वतको बारेमा, 7 द्वीपको बारेमा, 7 तलको बारेमा, 7 महासागरको बारेमा ज्ञान विस्तार गर्दै गर्दै, 7 लोकको बारेमा ज्ञान विस्तार गर्दै गर्दै अन्तिममा धर्म गर्ने जति जाने वैकुण्ठको लोकको बारेमा ज्ञान विस्तार गरेर, पाप कर्म गर्ने जति जाने नर्कको बारेमा विस्तार गरेर वैतरणी नदीको बारेमा ज्ञान बताउन लागि बक्सियो। अब वैतरणी नदीमा कसरी परिन्छ बुझौँ। वैतरणी नदीमा कुनै पनि पुल छैन, पौडिएर जानुपर्छ। धर्म गर्नेवाला व्यक्ति नदीको किनारमा पुग्ने बेलामा त्यो पानी निर्मल चङ्गा देख्छ, सफा देख्छ, आनन्दले पौडिएर ख्याउँदै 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 पारी तर्छ। तर पाप कर्म आत्मामा कैलो मैलो भएर गएको व्यक्तिले त्यो पानीलाई रगतै रगत देख्छ, त्यो पानीलाई पिपै पिप देख्छ, धमिलो देख्छ, पौडिनको लागि डराई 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 प्रवेश गर्छ। जो नदी तर्ने बेलामा डराउँछ त्यो मान्छे पारी तर्न सक्दैन, डुबेर त्यहीँ मर्न बाध्य हुन्छ। फरक राम्रो गरेको व्यक्तिले टह टह चङ्गा देख्छ र पौडेर आनन्दले जान्छ।
राम्रो नगरेको व्यक्तिले धमिलो देख्छ, रगत मलमूत्र देख्छ, डराई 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 जाँदा चुर्लुम्मै बैतरणीमा पऱ्यो कि परेन? ज्ञान विस्तार गर्नुभयो राजा परीक्षितलाई। अन्तिममा नरकको यातनाको बारेमा बताउनु भयो। राम्रो गर्ने जति स्वर्ग जा वैकुण्ठ जाने, नराम्रो गर्ने जति नर्क जाने। 84 लाख नर्क मध्येमा, 84 लाख चोला मध्येमा एउटै चोलाको रूपबाट आएका छौँ, यो हो मनुष्यको चोला। अब भोलि हामी अर्को जन्म सायद कुकुर भएर जाउँला, अर्को जन्म सायद एउटा लक्ष्मीको गर्भबाट गोरु भएर जाउँला। अहिले राम्रो गरेका छौँ भने जानु त पर्छ, राम्रो गरे पनि नराम्रो गरे पनि घुम्न चाहिँ पर्छ। तर कुनै गोरुलाई के खान्छौ राजा भनेर बिस्तारामाथि राखेर पालिएछ, वर्षमा 5-7 दिन काम गरेको छ, कहिल्यै कुटेको छैन, कहिल्यै पिटेको छैन। त्यही गोरुले पूर्वजन्म मान्छे भएको बेलामा राम्रो गरे रहेछ, अहिले कति भाग्यमानी छ। कुनै गोरु मलमूत्रमा डुब्न परेछ, भोक भोकै मुखमा मोला लगाएर जोतिनु परेछ, पिटेका छन्, सुम्ला उठाएका छन्, कहिल्यै शान्ति पाउँदैन त्यो गोरुले। त्यसले मान्छे भएर गएको बेलामा केही राम्रो गर्न सकेनछ र अहिले लक्ष्मीको गर्भबाट जन्मिएर गोरु बनेर दुःख पायो। भारतमा गएर जन्मिने गोरु कति अभागी। वृन्दावन सायद भारततिर धेरै जानु भएको छ। एउटा गोरु भयो भने 10 जनाको परिवार उसले पाल्यो एक्लै। अहिलेको एक आइचरले जति बालुवा बोक्छ त्यति बालुवा तानेर हिँड्नुपर्छ। त्यो तातो भूमिमा एक आइचर गाडीले जति सिमेन्ट गिटी बोक्छ त्यति रड बोकेको जति तानेर हिँड्नुपर्छ। बिचरा कति अभागी रहेछ त्यो गोरु। अहिले त एउटा हलो तान्न परेछ, त्यही पनि आधी आधी, कति आनन्द छ। यही गोरु चाहिँ कति भाग्यमानी, पूर्व जन्ममा केही गरेको थियो, अहिले सुख पायो। त्यही चरालाई हेर्नुहोस्, मान्छेको चोलामा गएर चराले मान्छे भएर जाँदा केही राम्रो गर्न सकेनछ, न त दान, न त धर्म, न त कर्म, न त पुण्य, न त भाव, न त भक्ति, न त मानव धर्म। आज त्यही चरा चाहिँ पिंजरामा थुनिनु पर्ने कारण के त? आनन्दले स्वच्छ तरिकाले जङ्गलमा घुमेर बाँच्न पाउने अधिकार भएको चरा पिंजरामा पर्छ कि? पिंजरामा पर्ने चरा कति अभागी, जङ्गलमा सो इच्छासँग बाँच्न पाउने चरा कति भाग्यमानी। एउटा कुकुरपट्टि हेर्नुहोस् त, गल्लीमा गएर भौतारेर अहिले त फोहोर मैला पनि खाएर पेट भर्न नपाउने कुकुर कति अभागी। कुटेका छन्, इट्टाले भकुरेका छन्, हतियारले त्यहीलाई हानेका छन्, आगोले त्यहीलाई जलाएका छन्, जिउँदै मर्न बाध्य बनेको कुकुर कति अभागी। त्यही कुकुर गद्दामा बस्न पाउनेवाला घरमा पालिएको कुकुर कति भाग्यमानी। त्यही हो पूर्वजन्म, कुकुरै हो नि। त्यही कुकुर धर्मराजको पछाडि लाएर स्वर्गद्वारीको बाटो भएर जान पाउने कति भाग्यमानी। त्यही कुकुर अहिले आदि अङ्ग गुमाएर आदि अङ्गले लत्रिँदै जमिनमा हिँड्न बाध्य बनेको त्यो दुखी कुकुर कति अभागी रहेछ। त्यही अन्यथा नलागोस्। पूर्व जन्ममा कुनै हामीले त्यस्ता कर्म गर्यौँ भने अहिले त डाक्टरहरूले अर्कै नियम पनि भन्नुभएको छ, विज्ञानले पनि अर्कै भनिदिएको छ, तर शास्त्रलाई मध्यनजर गरेर हेर्दा हामी कति जन्मजात अपाङ्ग हुन्छौँ, हामी कति जन्मिसके पछाडि अपाङ्ग हुन्छौँ। हामी कसैलाई दोष नलगाउँ, त्यो दोषी त हामी नै हो। अहिले चाहिँ भन्ने गरेको छ, गर्भमा बच्चा आएको बेलामा आमाले औषधि सेवन गर्यो भने अङ्गभङ्ग अपाङ्ग भएर जन्मिने, लङ्गडो लुलो भएर जन्मिने भनिएछ। तर त्यो सायङ्कालको बेलामा गर्भमा बच्चाले प्रवेश गर्यो भने त्यस्तो हुन्छ। तर 50% भनेको पूर्व जन्मको काम वासनाकै दोष हो। थाहा छ, सबैले आफ्नो आफ्नो पीडा भोगिरहेका छन्। एउटा कमिलाले आफ्नै पीडा भोगिरहेको छ, एउटा भुसुनाले आफ्नै पीडा भोगिरहेको छ, एउटा हात्तीले आफ्नै पीडा भोगिरहेको छ। उसलाई त्यही आनन्द छ। एउटा फोहोर मैलामा बसेको एउटा सुँगुरलाई वैकुण्ठ लैजान लाग्दा भन्छ सुँगुरले, अरे वैकुण्ठमा यो फोहोर मैला हुन्छ कि हुँदैन?
उत्तर आयो हुँदैन। त्यसो भए मलाई वैकुण्ठ चाहिँदैन, फोहोर बिना त म बाँच्न सक्दिनँ, मेरो वैकुण्ठ त यही फोहोर मैला हो। त्यसैले कर्म राम्रो भयो भने यहाँ पनि सम्मान छ। राम्रो काम गर्नेलाई यो समाजमा पनि सम्मान छ, नराम्रो काम गर्नेलाई यो समाजमा पनि सम्मान मिल्दैन। त्यसै गरी राम्रो काम गरेर जानेलाई माथि पनि सम्मान छ, नराम्रो काम गरेर जानेलाई माथि पनि दण्ड छ। नियम एउटै हो। अहिले सीसी क्यामेरा बनिरहेका छन्। भगवान सूर्य चन्द्र यही सीसी क्यामेराको काम गरिरहनु भएको छ। कोठाभित्रको सीसी क्यामेराले सबै देखिन्छ, कसले के गर्दैछ। त्यसै गरी सूर्य भगवान दिनमा, चन्द्रमा रातमा हेरिरहनु भएको छ। अरे एउटा इट्टाले छेक्दैन, एउटा घरको ढलानले छेक्दैन, एउटा घरको जस्ताले छेक्न सक्दैन भगवानको नजरलाई। त्यही हो सत्यता, त्यही हो सत्कर्म। त्यही सत्कर्म गरेर जानेवाला व्यक्ति माथि जान्छ, सत्कर्म गरेर जान नसक्नेवाला व्यक्ति नरकको यातनामा पर्न बाध्य हुन्छ। एउटा आश्रममा दुईटा चेला थिए। धेरै विद्यार्थी मध्येमा एउटा राम एउटा हरि चेलालाई परीक्षा लिनुभयो गुरुले। राम यता आऊ, हरि तिमी पनि यता आऊ। ल, मसँग दुईटा बिस्कुट छ, यो बिस्कुट मैले सबैलाई पुर्याउन पनि सकिनँ, धेरै छौ तिमीहरू, अब कतिलाई दिउँ, तिमीहरू भोकाए जस्तो लाग्यो, लाउ, कसैले नदेख्ने गरी लगेर बिस्कुट खायो। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार।